नमस्कार, केटिएम दैनिकको फिफा वर्ल्ड कप म्याच सेन्टरमा स्वागत छ। म छु चन्दा छेत्री। केटिएम दैनिकको फिफा म्याच सेन्टरमा हामीले प्री म्याच विश्लेषण र पोस्ट म्याच समीक्षा लगायत खेलसँग सम्बन्धित समसामयिक कुराकानी र छलफल गर्दै आइरहेका छौँ। र हाम्रो यस केटिएम दैनिक फिफा म्याच सेन्टरको नियमित कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ नवीन न्यौपाने। र केटिएम दैनिक वर्ल्ड कप म्याच सेन्टरको टाइटल स्पोन्सर रहेको छ Extreme Energy Drink, supported by Lali Gurans Association Club in association with High Life, sponsor by Kings Consultancy, Eden Academy and Consultancy Dharan र स्पोर्ट्स युनिभर्स। केटिएम दैनिक फिफा म्याच सेन्टरमा तपाईँलाई धेरै स्वागत छ।
हजुर, धन्यवाद धेरै धेरै।
अब आज चाहिँ कहाँबाट सुरु गर्ने?
आज अब मेन हिजोको प्रि म्याच, पोस्ट म्याच भनौँ न, पोस्ट म्याचबाट गर्दाखेरि चाहिँ बेटर होला जस्तो लाग्छ। इन्ट्रेस्टिङ म्याच थियो, स्पेन भर्सेस साउदी अरेबिया, त्यसबाट गर्दाखेरि चाहिँ बेटर होला।
स्पेन भर्सेस साउदी अरेबिया बिचको खेलमा 4-0 को शानदार जित निकाल्यो।
हजुर।
अनि त्यसमा चाहिँ लामिन यामालले खेलको 10औं मिनटमा गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए।
हजुर।
अब यो जित स्पेनको वास्तविक शक्ति हो कि साउदी अरेबियाको अपेक्षाभन्दा कमजोर खेल हो त?
जुन किसिमले अब हिजो पनि भनेको थिएँ होइन, स्पेन ठुलो टिमले चाहिँ एउटा कन्सट्यान्ट पर्फर्मेन्स दिन सक्यो भने चाहिँ दिनैपर्छ र दिन त्यो पोइन्टको लागि चाहिँ त्यो कन्सट्यान्ट पर्फर्मेन्स एकदम आवश्यक छ। किन भन्दाखेरि अब एक पोइन्ट थियो जुन स्पेनको फर्स्ट म्याच केप भर्डीसँग चाहिँ ड्र भइसकेपछि चाहिँ स्पेनलाई चाहिँ धेरै नै प्रेसर थियो होइन। त्यसले गर्दाखेरि हिजोको साउदी अरबसँगको म्याच चाहिँ उनीहरूको लागि एउटा टर्निङ पोइन्टको पोइन्ट थियो जस्तो मलाई लाग्छ। र त्यही अनुसारले चाहिँ उनीहरूले चाहिँ यामललाई चाहिँ अब फर्स्ट इलेभेनमा राखेर चाहिँ एउटा आफ्नो स्ट्रङ टिम चाहिँ।
त्यो हजुरले हिजो पनि भन्नुभएको थियो, अगाडि राख्नुपर्छ भन्ने कुरा चाहिँ।
हजुर। हजुर, मेन त्यही प्लेइङ इलेभेनमा अब इम्पोर्टेन्ट पोइन्टमा चाहिँ भाइटल प्लेयरहरू अवश्य रूपमा नै राख्नुपर्छ। राख्दाखेरि त्यसको चाहिँ देखियो नि त, देखियो मेनली भन्दाखेरि अब यामल आइसकेपछिको स्पेनको जुन खेल थियो त्यो खेल चाहिँ हिजो देखियो होइन। फर्स्टदेखि स्टार्टिङदेखि नै एकपछि अर्को चाहिँ चान्सेसहरू चाहिँ क्रिएट गरिरहेको थियो। अन टाइम यामलले गोल पनि गर्यो होइन। त्यस पछाडि लगत्तै गोलपछि गोल हुँदै गयो। उनीहरूले आफ्नो एउटा क्रिएट, साउदी अरब चाहिँ निरीह स्थिति देखिरहेको थियो होइन। उनीहरूको जुन गेम थियो त्यो गेम चाहिँ एक्चुअल गेम चाहिँ हिजो चाहिँ देखियो र त्यो पोइन्ट ग्र्याब गर्न चाहिँ सफल भयो।
अनि तपाईँले गर्नुभएको प्रेडिक्ट त मिलेन, तर तपाईँ एकदम खुसी देखिनु भएको छ।
हजुर, अब म त स्पेनको सपोर्टर, मैले हिजो पनि भनेको थिएँ होइन। मेनली भन्दाखेरि एउटा राम्रो टिम चाहिँ आओस् भन्ने चाहना हो होइन। अब स्पेन जस्तो स्ट्रङ टिम आएन भने वर्ल्ड कप फलो नै हुन्छ। त्यसले गर्दाखेरि जुन हिजो गेम पस्केको थियो स्पेनले, अब यही हिसाबले चाहिँ उनीहरूले कन्सट्यान्ट रूपमा चाहिँ खेल पस्कियो भने चाहिँ डेफिनेटली एउटा दावेदारीको रूपमा चाहिँ छ र जहिले पनि भइरहन्छ।
म यो चाहिँ टपिक्सभन्दा बाहिरको एउटा क्वेसन सोध्छु। यो चाहिँ तपाईँ एज अ प्लेयर्स र कोच, तपाईँलाई वर्ल्ड कप हेर्नुपर्ने चाहिँ एकदमै इन्ट्रेस्ट हो कि अलिकति केही त बाध्यता नै हुन्छ होला?
हजुर।
किन भन्दा नलेज त राख्नु पऱ्यो नि।
हजुर, इन्ट्रेस्ट त यो 4 वर्षमा एकचोटि।
इन्ट्रेस्ट त नै इन्ट्रेस्ट त अभियसली हुने भयो, अब नलेजको लागि पनि।
हजुर, डेफिनेटली मैले हिजो पनि भने त्यो जुन हिसाबले चाहिँ जुन अगाडिदेखि फर्मेसन वाइज भन होइन, कसैले 3-5-2 खेलिरहेछ, कसैले 4-2-3-1 खेलाइरहेछ, कसैले 4-4-2 खेलाइरहेछ। त्यो फर्मेसन वाइजदेखि लिएर ट्याक्टिक्स, कसैले चाहिँ डिप डिफेन्स गरेर काउन्टर एट्याकमा चाहिँ खेलिरहेको छ होइन, कसैले बल पोजिसन राखेर बिल्डअप प्लेमा चाहिँ खेलिरहेछ, कसैले डाइरेक्ट प्ले गरिरहेछ, कसैले काउन्टर एट्याकमा चाहिँ ध्यान दिइरहेछ। हामीले चाहिँ यस्तै यस्तै कुराहरू नलेज चाहिँ गेन गर्दै जाने हो होइन, ल आफूलाई निखार्दै जाने हो। त्यो कारणले गर्दाखेरि बाध्यता भन्दाखेरि पनि हामीले चाहिँ केही सिक्नको लागि त्यसपछि 4 वर्षपछि आउँछ वर्ल्ड कप, वर्ल्ड लेभलको त्यो लेभलको गेम चाहिँ कस्तो हुन्छ भनेर जहिले नै एक्साइटेड हुन्छौँ हामी होइन। चाहे राति होस् चाहे दिन होस्, केही नभनिकन चाहिँ त्यो चाहिँ हेर्नै पर्छ र हेर्छु पनि।
अब चाहिँ स्पेनका मिकेलले 3 मिनटको अन्तरमा 2 गोल गरेका थिए।
हजुर,
अब यसको आक्रामकतालाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब डेफिनेटली अझ चाहिँ मलाई अझ पनि स्पेनमा चाहिँ स्ट्राइकरको कमी चाहिँ देखिरहेको छु होइन। जुन यामल आइसक्यो, हजुर, अब स्ट्राइकरको मेन स्ट्राइकरको भूमिकाको रोल नम्बर 9 को रोल चाहिँ कसले खेल्छ भन्ने हो होइन।
म त्यसमै आउनेवाला थिएँ, तपाईँले भनिहाल्नु भयो। हजुर।
त्यसमा चाहिँ अझ देखिरहेको छैन होइन। तर जहाँसम्म लाग्छ यामल आइसकेपछि जुन अट्याकिङ थ्रेट हुन्छ स्पेनको त्यो चाहिँ छुट्टै नै लेभलको चाहिँ हुन्छ। उसले चाहिँ जुन बल जब उसले बल पाउँछ र बल पेनिट्रेसन गरेर अपोनेन्टको जोनमा चाहिँ डिफेन्डिङ थर्डमा लगिसकेपछिको केसमा चाहिँ डेन्जर मुभमेन्ट बनाउँछ, आफै स्कोर गर्न पनि क्यापेबल छ, प्लस एसिस्ट गर्न पनि त्यत्तिकै माहिर छ यामल होइन। त्यसको एडभान्टेज चाहिँ कसले उठाउने भन्ने हो होइन। हिजो त उठाइयो, हिजो साउदी अरब अलिकति निरै देखिरहेको थियो, कमजोर विक देखिरहेको थियो होइन। अब त्यस्तै भाइटल टिममा चाहिँ फेरि स्कोर भएन भने गाह्रो हुन्छ होइन। त्यो कारणले गर्दाखेरि अझ नम्बर 9 को रोल चाहिँ कसले को आउँछ भन्ने हो अझ स्पेनमा चाहिँ।
स्पेनको पहिलो गेम र गैरातीको अथवा आजको गेमलाई चाहिँ कसरी हेर्नुहुन्छ त, कसरी तुलना गर्नुहुन्छ?
अब फर्स्ट म्याच अलिकति केप भार्डीसँग चाहिँ उनीहरूले इजी लिएको जस्तो चाहिँ फिल भयो होइन। किन भन्दा वर्ल्ड कपमा फर्स्ट टाइम आइरहेको थियो, त्यसमाथि त्यो गेममा पनि डोमिनेटै गरेको थियो भनौँ न। बल पोजिसन स्पेनले झन् बल पोजिसन अब चान्सेसहरू क्रिएटहरू गरिरहेको थियो, तर गोलहरू निस्किरहेको थिएन। तर हिजोको गेममा चाहिँ गोलै चाहिन्थ्यो नि त, गोल बिना फुटबलमा गोल भएन भने अब त्यसमाथि लिगको त्यो पोइन्टमा चाहिँ स्कोरहरू गोल हान्न सकेन भने त पोइन्ट आउँदैन होइन। त्यसले गर्दाखेरि पनि स्पेनलाई धेरै नै प्रेसर थियो हिजोको म्याचमा होइन। त्यो प्रेसर चाहिँ एउटा मेन्टेन गरेर त्यो लेभलको गेम चाहिँ पस्केर चाहिँ 3 पोइन्ट चाहिँ ग्र्याब गरेर चाहिँ जस 4 पोइन्टको उसमा चाहिँ अझ पनि, तर त्यो ग्रुपमा चाहिँ सबैको चान्सेस चाहिँ अझै हजुरलाई स्पेनकै भयो होइन। अनि त्यस पछाडि केप भर्डीकै अझ चान्सेस छ होइन। साउदी अरबको चाहिँ लगभग मलाई चान्स छैन जस्तो लाग्छ है। त्यही कारणले त्यो ग्रुपमा चाहिँ अझ चान्सेसहरू चाहिँ छ, अझ तलको टिमको पनि माथि आउने चान्सेस चाहिँ छ।
साउदी अरेबियाले चाहिँ आजको गेमबाट चाहिँ के सिक्नुपर्छ जस्तो लाग्छ त?
अब त्यही हो, वर्ल्ड लेभलको गेममा चाहिँ आफूले चाहिँ एउटा अर्गनाइज भएर जस्तै अब नयाँ आउने टिमले जसरी खेलिरहेको छ, साउदी अरबले पनि नखेले होइन, लास्ट म्याच ड्र नै गरे हो होइन। त्यस पछाडि योभन्दा अगाडिको वर्ल्ड कपमा अर्जेन्टिना जस्तो टिमलाई होम ग्राउन्डमा चाहिँ हराएकै हो होइन। त्यसले गर्दाखेरि अझ चाहिँ साउदी अरबको लेभल चाहिँ बढाउनुपर्छ। अब उहाँहरूले चाहिँ त्यसमा चाहिँ जस्तै युरोपियन टिमहरूसँग खेल्दाखेरि चाहिँ कुन लेभलको पर्फर्मेन्स, हाई लेभलको पर्फर्मेन्स, जस्तै अहिले जुन पर्फर्मेन्स दिइरहेछ जापान, कोरिया, अब हिजो इरानको गेममा पनि देखियो होइन। युरोपियन लेभलसँग पनि एउटा कम्पिटेटिभ हिसाबले चाहिँ हामी पनि वर्ल्ड कपको दावेदारी हो भन्ने जुन पर्फर्मेन्स दिइरहेछ त्यही अनुसारले चाहिँ उहाँहरूले पनि लेसन लर्न गरेर चाहिँ अब आगामी उसमा चाहिँ एउटा लङ टर्म प्लान बनाएर चाहिँ गयो भने चाहिँ अवश्य पनि राम्रो साउदी अरब चाहिँ पछि राम्रो हुँदै आउँछ।
अब चाहिँ बेल्जियम भर्सेस इरानको कुरा गरौँ।
हजुर,
खेल चाहिँ गोल रहित बराबरीमा टुङ्ग्यो।
राइट बराबरीमा भयो त्यो। हजुर,
अब बेल्जियम जस्तो बलियो टोलीलाई रोक्न चाहिँ इरान सफल भएको हो कि बेल्जियम चाहिँ आफ्नो अवसरहरू सदुपयोग गर्न नसकेको हो त?
अब डेफिनेटली गेम हेर्दाखेरि चाहिँ बेल्जियम स्ट्रङ थियो होइन, स्ट्रङ थियो, तर इरान टिमले जुन कम्प्याक्ट डिफेन्स खेलिरहेको थियो, कम्प्याक्ट डिफेन्स, अर्गनाइज डिफेन्स, हामीले चाहिँ त्यो हेरिन्छ कि मेनली भन्दाखेरि कुनै स्ट्रङ टिमसँग खेल्दाखेरि उनीहरूले अभियसली चान्सेसहरू क्रिएट गर्छ, तर डिफेन्स लाइन चाहिँ एक ढिक्का भएर खेल्यो भने चाहिँ गोल हान्न चाहिँ धेरै नै गाह्रो हुन्छ, त्यो चाहिँ देखिरहेको थियो होइन। त्यसमाथि अब खेल्ने भनेको अब इरानले काउन्टर एट्याकमा हो, काउन्टर एट्याकमा अवश्य पनि दुई तिनवटा बलहरू चान्सेस चाहिँ इरानले पनि अवश्य पाएको थियो होइन। त्यसमाथि 69 मिनटमा जुन 66 69 मिनटमा रेड कार्ड खायो बेल्जियमले, त्यस पछाडि झन् वान म्यान डाउन भइसके पछाडि इरानलाई एडभान्टेज थियो होइन। एडभान्टेज हुँदाखेरि पनि अवसरहरू चाहिँ त्यति क्रिएट नगरे पनि तर दुई तिनवटा अवसर चाहिँ गोल हुने अवसर नै क्रिएट गरेको थियो। तर योपाल वर्ल्ड कपमा चाहिँ धेरै चाहिँ मेनली भन्दाखेरि जो गोलकिपरहरूको चाहिँ पर्फर्मेन्स एकदमै हाई लेभलको देखिरहेछ। अब हिजोको इरानको केसमा पनि प्लेयर अफ the match हुनुभयो होइन, उहाँको उत्कृष्ट बचाउहरू चाहिँ देख्न पाइएको थियो होइन। उसको बेल्जियमको बारम्बारको जुन अब चान्स क्रिएट गरेर चाहिँ गोल हुने अवसरहरू थियो, त्यसले चाहिँ अब कहिले डिफेन्स बाधक, मोस्ट अफ the time चाहिँ किपरले चाहिँ सेभ चाहिँ एउटा वर्ल्ड क्लास सेभहरू गरेको कारणले गर्दाखेरि नै हिजो चाहिँ अब फेरि इरानले चाहिँ पोइन्ट लिन चाहिँ सफल भयो।
बेल्जियमका नाथनले रेड कार्ड पाइसकेपछि चाहिँ नतिजामा चाहिँ असर परेको हो त?
अब डेफिनेटली अब टिम बेल्जियमलाई पनि पोइन्टकै हो होइन, पोइन्टकै ग्र्याब गर्नु थियो। त्यो हिसाबले चाहिँ उनीहरूले अस्ति फर्स्ट म्याच लुकाकुलाई चाहिँ सब्सटिट्युटमा नम्बर 9 को रोल चाहिँ सब्सटिट्युटमा गराएर आएको थियो लुकाकु होइन। तर हिजोको म्याचमा चाहिँ प्लेइङ 11मै राखेर चाहिँ सुरुदेखि नै स्टार्टिङदेखि नै एउटा गोल गर्ने भन्ने हिसाबले नै उनीहरूको चाहिँ जुन स्ट्राटेजी थियो त्यो स्ट्राटेजी अनुसार चान्सेस पनि पाएको हो होइन। चान्सेस पाउँदाखेरि चाहिँ अब भनिहालेँ मैले, इरानको बलियो डिफेन्स प्लस उत्कृष्ट बचाउ, किपरको उत्कृष्ट बचाउको कारणले गर्दाखेरि एउटा पोइन्ट लिन चाहिँ सकिएन। तर स्टिल यो ग्रुपमा पनि इरानको पनि चान्सेस छ, बेल्जियमको पनि चान्सेस छ होइन। त्यसले गर्दाखेरि अब अझ थर्ड म्याच चाहिँ कुर्न चाहिँ बाँकी नै छ यो म्याचको।
अब इरानले चाहिँ अङ्क त जोडेन, तर एउटा बलियो प्रतिद्वन्द्वीसँग चाहिँ एउटा अनुशासन चाहिँ प्रदर्शन गर्यो नि होइन।
हजुर,
अब इरानको यो खेललाई चाहिँ समग्रमा चाहिँ कसरी हेर्नुहुन्छ?
मैले हिजो पनि भने होइन, जुन साइकोलोजी जुन मेन्टालिटीमा चाहिँ इरान खेल्न आइरहेछ अहिले होइन, यो गेम खेल्छ यो पर्फर्मेन्स दिन्छ जस्तो चाहिँ लागिरहेको थिएन होइन। एउटा युरोपियन टप लेभलको टिम, युरोपियन च्याम्पियन भएको टिमहरूसँग चाहिँ जुन पर्फर्मेन्स दिइरहेको छ इरानले, डेफिनेटली हामी चाहिँ छौँ है भन्ने चाहिँ सबैलाई चाहिँ एउटा थ्रेट चाहिँ देखिरहेको छु होइन। एज अ मेरो पर्सनली इन्डिभिजुअली हेर्दाखेरि चाहिँ उनीहरू चाहिँ किन भन्दाखेरि फिजिकल्ली पनि फिट एन्ड फाइन देखिरहेछ, गेममा चाहिँ फिजिकली पनि फिट एन्ड फाइन देखिरहेछ, युरोपियनहरूसँग टफ गेम खेलिरहेको छ होइन, टफ गेम खेलेर चान्सेसहरू क्रिएट गरिरहेको छ। त्यस्तै एउटा कम्प्याक्ट डिफेन्समा चाहिँ होल टिमले चाहिँ टिमको लागि चाहिँ खेलिरहेको जस्तो चाहिँ देखिरहेको छ कि। त्यसले गर्दाखेरि पनि इरान चाहिँ स्ट्रङ टिम छ र अझ चान्सेस चाहिँ अब क्वालिफाइङ हुने चान्सेस चाहिँ मैले इरानको नि धेरै देखिरहेको छु।
अब जाउँ उरुग्वे र केप भर्डेतिर।
हजुर
उरुग्वे र केप भर्डेको खेल बराबरीमा रोकियो।
हजुर।
प्रतियोगितामा चाहिँ धेरैले उरुग्वेलाई स्पष्ट फेभरेट मानेका थिए नि, तर आजको नतिजा उरुग्वे कमजोर मान्ने कि केप भर्डे नयाँ टोली हुँदै गर्दा नि उत्कृष्ट खेल्यो भनेर मान्ने?
अब केप भर्डीको जुन स्पेनसँगको म्याचमा पछिको हिजो पनि हामीले कुरा गऱ्यौँ, एउटा नयाँ जोस जाँगर भएको टिम चाहिँ देखिरहेको छ होइन। हिजो त्यो गेममा पनि देखियो उरुग्वेले, मैले अब हामीले एउटा प्रेडिक्ट गर्दाखेरि पनि उरुग्वेले जित्छ भनेर चाहिँ एउटा प्रेडिक्ट गरेको थियौँ होइन। तर गेममा चान्सेसहरू चाहिँ क्रिएट गरेको थियो उरुग्वेले होइन। तर केप भर्डीले जब त्यो फुटबलमा मैले अघि पनि भने एउटा स्ट्रङ टिमसँग खेल्दाखेरि अलिकति आफूभन्दा स्ट्रङ टिमसँग खेल्दाखेरि खेल्ने भनेकै हामीले चाहिँ डिफेन्स टाइट गरेर बलहरू चाहिँ ट्रान्जिसन पिरियडमा जब स्ट्रङ टिमले चाहिँ अपोनेन्टले चाहिँ बल लिएर आउँछ त्यतिखेर चाहिँ बल इन्टरसेप्ट गरेर चाहिँ क्विक एट्याकमा चाहिँ ध्यान दिन्छ कि धेरै जसो टिमले। अब त्यो क्विक एट्याकमा चाहिँ हिजो केप भर्डी चाहिँ धेरै राम्रोहरू देखिरहेको थियो होइन, अवसरहरू पाइरहेको थियो। त्यसमा लिडिङ गोल पनि एउटा जहाँसम्म लाग्छ मलाई यो वर्ल्ड कपमा फर्स्ट फ्री किक गोल हो त्यो होइन, फर्स्ट फ्री किक गोल हो, एउटा राम्रो गोल देखियो। तर त्यसमा चाहिँ उरुग्वेको डिफेन्सको चाहिँ अलिकति अब किन वाल बसेको, वाल ब्रेक भएको थियो र त्यो ब्रेकको बिचबाट चाहिँ गोल भएको थियो होइन। त्यस पछाडि त्यो लिडलाई चाहिँ जोगाउन धेरै नै ट्राई गरिरहेको थियो केप भर्डीले, तर फर्स्ट हाफको उसमा चाहिँ फेरि लिड गरेर इक्वलाइज गरेर फेरि लिड गर्न चाहिँ उरुग्वे सफल भयो। तर त्यो लिडलाई चाहिँ फेरि उरुग्वेले चाहिँ जोगाउन सकेन। लास्टमा चाहिँ एउटा डिफेन्सको सिल्ली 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 मिस्टेकले गर्दाखेरि चाहिँ जुन ब्याक पास दियो, ब्याक पासमा चाहिँ इन्टरसेप्ट गरेर वान टच टू टचमा चाहिँ फिनिसिङ गर्दै थियो होइन। जुन गोल भयो केप भर्डीको, त्यो कारणले गर्दाखेरि चाहिँ पोइन्ट चाहिँ ग्र्याब गर्न चाहिँ सफल भएन। अब मैले त्यही हो, अहिलेको नयाँ टिमको चाहिँ जुन जोस जाँगर छ त्यो चाहिँ केप भर्डीमा चाहिँ देखिरहेको छु होइन। त्यसले गर्दाखेरि उहाँको पर्फर्मेन्सहरू पनि वाउ पर्फर्मेन्स चाहिँ दिइरहनु भएको छ। होपफुली अब आउने म्याचमा पनि राम्रै हुन्छ होला।
जस्तै कुरा गरौँ न, हिजो हजुरले भन्नुभएको थियो एउटा प्लेयर्सको मानसिकताले चाहिँ गेमलाई एकदम धेरै असर पार्छ।
हजुर
अब केप भर्डेको भोजिनाको आमा हिजो स्टेडियममा हुनुहुन्थ्यो, अनि यो चाहिँ मानसिकता चाहिँ एकदमै 100% चाहिँ मानसिकता बिग्रिने हो भन्ने चाहिँ यसरी तपाईँले भनेको कुरालाई जोड्न सकिन्छ।
हजुर। कुनै पनि एउटा राम्रो पर्फर्मेन्स, बेस्ट पर्फर्मेन्स दिनलाई चाहिँ सबै कुराको चाहिँ समग्रमा सबै कुराले चाहिँ इक्वेल्ली चाहिँ हुनुपर्छ, फिजिकल्ली, मेन्टल्ली, साइकोलोजी होइन। त्यो भयो भने मात्रै एउटा कन्सट्यान्ट पर्फर्मेन्स हुन्छ र वर्ल्ड क्लास पर्फर्मेन्स चाहिँ आउँछ होइन। त्यो फ्याक्टरहरू छँदैछ आफ्नो पार्टमा होइन, तर एउटा बेस्ट पर्फर्मेन्सको लागि जहाँसम्म लाग्छ त्यो पनि एउटा हामीले चाहिँ एड गर्न सकिन्छ। त्यो जुन आफ्नो अब उहाँको आमा चाहिँ एउटा भिसा लिएर आइसके पछाडिको चाहिँ उहाँले चाहिँ आफ्नो चाहिँ हाइली मोटिभेट भएर चाहिँ त्यो पर्फर्मेन्स चाहिँ दिइरहनु पनि भएको थियो होइन। त्यसले गर्दाखेरि त्यो मेन्टल्ली अब साइकोलोजी मेन्टल्ली चाहिँ स्ट्रङ चाहिँ हुनुपर्छ हाई पर्फर्मेन्सको लागि।
अब चाहिँ न्युजिल्यान्ड भर्सेस इजिप्टको खेलतिर जाउँ।
हजुर,
हजुरले चाहिँ सबै गेमहरू हेरिरहनु भएको छ,
प्राय सबै गेमै हेरिरहेको छु भनौँ न।
कसरी सक्नुहुन्छ?
त्यही त एउटा एकपछि एक एक घन्टाको चाहिँ ब्रेक छ, त्यो ब्रेकमा चाहिँ सुत्ने गरेको छु मेनली भन्दाखेरि होइन।
गाह्रो छ त टाइमिङ त।
त्यस पछाडि दिउँसोको पार्टमा चाहिँ एकछिन सुतेर चाहिँ अनि अरूहरू कामहरू चाहिँ गरिरहेको छु, तर मेनली अब प्रायोरिटी चाहिँ अहिले वर्ल्ड कपलाई नै दिइरहेको छु।
न्युजिल्यान्डले सुरुवाती अग्रता लिए पनि इजिप्टले दोस्रो हाफमा 3 गोल गर्दै 3-1 को प्रभावशाली जित निकालेको थियो।
हजुर,
अब यसलाई चाहिँ इजिप्टको अनुभव भन्ने के भन्ने त?
अब इजिप्ट एउटा स्ट्रङ टिम हो होइन। युरोपमा सलाह जस्तो प्लेयरहरू इजिप्टको उसमा छन् स्क्वाडमा होइन। त्यो जुनै बेला पनि थ्रेट, जुनै बेला पनि स्कोर गर्ने सक्ने क्षमता भएको प्लेयरहरू हो होइन। त्यसले गर्दाखेरि न्युजिल्यान्डले एउटा सुरुमा अग्रता लिए तापनि फेरि त्यस पछाडिको इजिप्टले चाहिँ बारम्बार चाहिँ चान्सेसहरू क्रिएट गर्यो। चान्सेसहरू क्रिएट गर्दाखेरि चाहिँ त्यसमा चाहिँ स्कोरहरू जुन पाएको अपर्च्युनिटीहरू चाहिँ स्कोरमा चाहिँ बदलेर चाहिँ एउटा इक्वलाइज गरेर कमब्याक गरेर चाहिँ पछि लिड गरेर त्यसलाई चाहिँ अझ 3-1 को लिडमा चाहिँ जोगाउन सफल भयो होइन। अब किनभने त्यही हो, मेन त पोइन्टकै कुरा आउँछ। इजिप्टलाई पनि हिजोको पोइन्ट चाहिँ धेरै नै इम्पोर्टेन्ट थियो र त्यही अनुसारको चाहिँ गेम चाहिँ इजिप्टले हिजो देखाइरहेको थियो।
न्युजिल्यान्ड चाहिँ फर्स्ट हाफमा राम्रै खेलिरहेको थियो, तर गेम चाहिँ सेकेन्ड हाफमा इजिप्टतिर गएको थियो।
हजुर,
अब यसमा चाहिँ न्युजिल्यान्ड कहाँनिर चुक्यो त?
अब त्यो जुन किसिमको थ्रेट हुन्छ नि, मैले भने वर्ल्ड क्लास प्लेयरहरूको जुन सलाह जस्तो प्लेयरलाई चाहिँ डिफेन्डिङ थर्ड, मेनली न्युजिल्यान्डको डिफेन्डिङ थर्डमा चाहिँ रोक्न सक्नु पर्थ्यो होइन। त्यो चाहिँ उहाँको अब के भन्नु, उहाँ जस्तो अब प्लेयरले चाहिँ त्यो चान्सेसहरू क्रिएट गर्छ कि गर्छ र त्यो चान्सेसहरू क्रिएट गर्दाखेरि जुन स्कोरहरू चाहिँ स्कोरिङ पावर पनि एबिलिटी भएको, त्यसपछि स्पिडी भएको, त्यस पछाडि मेनली भन्दाखेरि कम्बिनेसन प्लेहरूको स्कोरहरू निस्क्यो। एट्याकिङ थर्डमा चाहिँ न्युजिल्यान्डले चाहिँ न्युजिल्यान्डको डिफेन्डिङ थर्डमा चाहिँ आफूले चाहिँ एउटा ब्यालेन्स चाहिँ गर्न नसकेको चाहिँ देखियो। त्यो कारणले गर्दाखेरि चाहिँ जुन लिड गरिसकेपछि जोगाउन नसक्दाखेरि पनि न्युजिल्यान्डलाई चाहिँ प्रेसर भयो।
अब चाहिँ हामीले आज राति 10:45 बजे हुने गेमको कुरा गरौँ।
हजुर
यसको बारेमा अलिकति तपाईँले चाहिँ छोटो छोटो भन्दा पनि अलिकति विश्लेषण गरिदिनु पर्ने हुन्छ। अर्जेन्टिना भर्सेस अस्ट्रिया बिचको गेम चाहिँ एकदमै बहुप्रतीक्षित भनेर भनिन्छ।
हजुर
अर्जेन्टिना प्रतियोगिताको बलियो दावेदार त हो नै, तर यो टोलीले आज आफ्नो स्तर अनुसारको प्रदर्शन अपेक्षा गर्न तपाईँ सक्नुहुन्छ कि सक्नुहुन्न?
हजुर, गर्नुपर्छ जहाँसम्म लाग्छ होइन। अर्जेन्टिना मेनली झन् नेपालमा अर्जेन्टिनाको फ्यानहरू धेरै छन् होइन।
फ्यानहरू हजुर।
त्यसले गर्दाखेरि पनि अर्जेन्टिना, ब्राजिल, जर्मनीको गेम कहिले आउँछ भनेर कुरिरहेको फ्यानहरू चाहिँ मैले धेरै देख्छु होइन। त्यसले गर्दाखेरि अब फेरि कोसँग परिरहेको छ भने अस्ट्रिया पनि एउटा स्ट्रङ टिम हो होइन।
अस्ट्रिया या
जोर्डनलाई 3-0 को गोलले चाहिँ पराजित गरेर चाहिँ 3 पोइन्ट लिड गरिरहेको टिम। त्यो कारणले गर्दाखेरि पनि अब सबैको सेन्टर अफ एट्र्याक्सन चाहिँ मेसी नै हुन्छन्, किन भन्दाखेरि उहाँले आफ्नो एउटा स्टार्टिङ गेममा नै होइन ह्याट्रिक गरेर चाहिँ एउटा आफ्नो एउटा Who is Messi भनेर चाहिँ अब आफूले अब देखाइसक्नुभयो होइन, त्यही भएर मेसी is Messi भनेर, त्यही भएर अब उहाँले जति जुन बेला पनि गेमको मोमेन्टम चाहिँ चेन्ज गरिदिनुहुन्छ होइन।
Messi is Messi, change गर्न। हजुर।
उहाँको पर्फर्मेन्स त्यो लेभलको छ होइन, त्यही कारणले गर्दा सेन्टर अफ एट्र्याक्सन नै उहाँ हुन्छ। उहाँलाई चाहिँ कति चाहिँ रोक्न सक्नुहुन्छ अस्ट्रियाले होइन, जुन चान्सेसहरू क्रिएट गर्दाखेरि चान्सेसहरू एसिस्ट पनि गर्नुहुन्छ, त्यस पछाडि त्यही अनुसारले चाहिँ स्कोरिङ पावर एबिलिटी भएको पनि हो मान्छे होइन, player as a player scoring ability भएको पनि, त्यही भएर त्यो कारणले गर्दाखेरि उहाँलाई रोक्दाखेरि चाहिँ त्यसको उहाँलाई रोक्दाखेरि फेरि आज मलाई जहाँसम्म लाग्छ किन भन्दाखेरि डेफिनेटली मेसीलाई मार्किङ टाइट हुन्छ होइन, टाइट हुँदाखेरिको अरू प्लेयरहरूले चाहिँ त्यो एडभान्टेज चाहिँ लिन सक्नुपर्छ जस्तो लाग्छ अर्जेन्टिनाले होइन।
अब
त्यही अनुसारले अब अस्ट्रियाले पनि चान्स पाउँछ होइन, चान्स पाउँछ। अब चान्स पाउँदाखेरि उहाँहरूको पनि बिल्डअप स्पिडी प्लेयरहरू छ होइन, स्पिडी प्लेयरहरू छ, त्यो रोक्न चाहिँ फेरि अर्जेन्टिनाको डिफेन्डरलाई पनि धेरै नै गाह्रो हुन्छ।
हामीले देखिरहेको या सुनिरहेको एउटा फ्यान फलोइङको हिसाबले नै अर्जेन्टिना is Argentina नै, तर अस्ट्रिया पनि त कम सोच्न नहुने टोली हो। अब यसमा चाहिँ युरोपियन टोलीहरू प्राय अनुशासित र सङ्गठित गेम खेल्छन् होइन, अब यसले चाहिँ कतिको इफेक्ट हुन्छ त?
हजुर होइन, अब मैले भने फुटबलमा स्ट्रङ साइड र विक साइड त भइहाल्छ होइन, स्ट्रङ टिम विक टिम भनेर भन्छ, तर कोही पनि मलाई जहाँसम्म लाग्छ कोही पनि विक टिमहरू चाहिँ छैन। त्यसमाथि अस्ट्रिया धेरै नै राम्रो टिम हो होइन,
यस्तो भन्न सकियो, विक टिम भए त विश्वकपमा जाँदैन नै होइन?
धेरै नै राम्रो टिम हो। अब दुईजनाको उसमा चाहिँ अब मेनली यस्तो गेमहरूमा टाइट गेमहरूमा चाहिँ टाइट गेमहरूमा अपर्च्युनिटीहरू एकदम लेस चान्सेसहरू पाइरहेको हुन्छ, त्यो अपर्च्युनिटी चाहिँ ग्र्याब गर्न चाहिँ सक्नुपर्छ। अर्जेन्टिनाले पाउँदाखेरि अर्जेन्टिनाले ग्र्याब गर्यो भने अर्जेन्टिना हाबी देखिन्छ, त्यो चाहिँ अस्ट्रियाले चान्स पाउँदाखेरि अस्ट्रियाले स्कोर गरिदियो भने फेरि अर्जेन्टिनालाई गाह्रो हुन्छ होइन। त्यसले गर्दाखेरि चान्सेसहरू सबैजना चाहिँ एकदमै ब्यालेन्समा चाहिँ खेल्न खोज्छ कि, ब्यालेन्समा खेल्न खोज्छ। जसले बल, जोसँग बल हुन्छ उसले चाहिँ बल चाहिँ सकभर चाहिँ आफ्नो कन्ट्रोलमा चाहिँ बल राखेर चाहिँ खेल्न खोज्छ, किन भन्दा अब जति आफ्नो कन्ट्रोलमा बल भयो अपोनेन्टलाई त्यति नै गाह्रो भइरहन्छ। त्यस पछाडिको इन्टरसेप्टमा बल बिल्डअप गरेर उहाँ लिएर जानुहुन्छ टिमले, कुनै पनि टिमले लिएर जाँदाखेरि इन्टरसेप्ट पछिको जुन क्विक एट्याकहरू छ त्यो क्विक एट्याकहरूमा चाहिँ बोथ दुवै टिमले चाहिँ एकदमै ध्यान दिन जरुरी छ होइन। किन भन्दाखेरि फुटबलको आँखा हुँदैन, कतिखेर फ्रेक्सन अफ सेकेन्डमा गोलहरू एउटा ब्युटिफुल गोलहरू चाहिँ देखिरहेको छ, मोमेन्टमहरू चाहिँ त्यही अनुसारको देखिरहेको छ होइन।
हजुर।
त्यसले गर्दाखेरि अब लेस चान्सेस हुन्छ, चान्सेस हुँदाखेरि चाहिँ जसले चाहिँ ग्र्याब गर्न सक्छ उसले नै जितिरहेको चाहिँ हुन्छ।
अब आजको म्याचमा चाहिँ यदि अर्जेन्टिनाले सहज जित निकाल्यो भने यसलाई चाहिँ उपाधि दावेदार मान्ने कि अझै त्यसको इक्जामहरू चाहिँ बाँकी नै छ?
एक्जामहरू त अब स्टेप बाई स्टेप, अब 8वटा गेम खेल्नुपर्छ, 8वटा एउटा स्टेप कटेपछि अर्को नेक्स्ट स्टेपको लागि रेडी हुने हो। हरेक चाहे मेसी होस् चाहे रोनाल्डो होस्, हरेक म्याचमा चाहिँ हरेकले चाहिँ गल्ती गरिरहेको हुन्छ, हरेक टिमले गल्ती गरिरहेको हुन्छ। त्यो गल्तीलाई चाहिँ नेक्स्ट म्याचको लागि चाहिँ करेक्सन गर्दै रेडी हुँदै जाने हो होइन। फुटबल भनेको त्यही हो। त्यसले गर्दाखेरि त्यो कारणले गर्दाखेरि अब उहाँहरूलाई चाहिँ आज जित्यो भने चाहिँ क्वालिफाई हुन्छ होइन। अनि त्यस पछाडि चाहिँ अलिकति रिलिफ नेक्स्ट म्याचको लागि चाहिँ सहज हुन्छ होइन।
सहज हुने भयो, सहज हुने भयो। हजुर।
बोथ दुवै टिमलाई, फेरि अर्जेन्टिनालाई पनि अस्ट्रियालाई पनि है, अस्ट्रियाको पनि 3 पोइन्ट छ, अस्ट्रियाले जित्यो भने अस्ट्रिया पनि अभियसली सेफ जोनमा चाहिँ गएको हुन्छ होइन।
हो।
त्यसले गर्दाखेरि एकदम चान्सेस ब्यालेन्समा चाहिँ आजको गेम चाहिँ एकदम ब्यालेन्समा चाहिँ के गेम हुन्छ जस्तो चाहिँ मैले त्यस्तो देखिरहेको छु।
अब चाहिँ हामी यो कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र अन्त्यमा चाहिँ तपाईँको यो रेगुलर सेगमेन्ट पनि भन्छु म चाहिँ, किन भन्दा तपाईँले एउटा त प्रेडिक्ट गर्नैपर्छ होइन, त्यो गेम अनप्रेडिक्टेबल हो सबैजनालाई थाहा छ, तर प्रेडिक्ट गरिदिनुहोस् आजको अर्जेन्टिना भर्सेस अस्ट्रिया चाहिँ।
हजुर हजुर, 1-0 अर्जेन्टिना 1 अस्ट्रिया 0।
हजुर। अब यसमा चाहिँ एउटा अर्को पनि थपाउन, आज चाहिँ कुन खेलाडी चाहिँ निर्णायक बन्न सक्छन् त?
हुन्छ। अर्जेन्टिनाको जहाँसम्म लाग्छ अब मेसी नै निर्णायक हुन्छ जस्तो लाग्छ है। किन भन्दाखेरि उहाँको जुन फर्स्ट गेमको स्कोरिङ एबिलिटीले गर्दाखेरि चाहिँ कुनै पनि बेला गोल हुन्छ जस्तो लाग्छ होइन। त्यो जादु चाहिँ उहाँसँग छ। त्यो कारणले गर्दाखेरि उहाँ नै एउटा सेन्टर अफ एट्र्याक्सन पनि आज उहाँ नै हुनुहुन्छ होइन। सो उहाँले नै स्कोर गर्नुहुन्छ जस्तो लाग्छ।
आज चाहिँ हामीले गए रातिदेखि आज रातिसम्मको प्रि म्याच विश्लेषण र पोस्ट म्याच समीक्षा गऱ्यौँ र भोलि चाहिँ हामीले अर्जेन्टिना भर्सेस अस्ट्रेलियाको चाहिँ पोस्ट म्याच समीक्षा गर्नेछौँ र आउने गेमहरूको चाहिँ प्री म्याच विश्लेषण गर्नेछौँ। हजुरलाई एकदमै धेरै धन्यवाद।
हजुर।
केटिएम दैनिक म्याच सेन्टरमा तपाईँले आफ्नो समय छुट्याइदिनु भएको छ। अब यसको लागि चाहिँ एकदमै धेरै आभार व्यक्त गर्दछु।
हजुर, धेरै धेरै thank you very much.
र आजको लागि केटिएम दैनिक म्याच सेन्टरको कुराकानी यति नै। हामी भोलि फेरि प्री म्याच र पोस्ट म्याच अलिकति कुराकानी लिएर फेरि आउनेछौँ। र अन्त्यमा यस कार्यक्रमको टाइटल स्पोन्सर रहेको छ Extreme Energy Drinks, supported by Lali Gurans Association Club, in association with High Life, sponsor by Kings Consultancy, Eden Consultancy and Academy Dharan र स्पोर्ट्स युनिभर्स। यहीसँगै हामीलाई बिदा दिनुहोस्। नमस्कार।